जय मसीह। सम्पूर्ण प्रभुका जनहरूमा न्यानो अभिवादन। कलस्सी 2:6-7 मा यस्तो लेखेको छ, यस कारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ भनेर लेखेको छ। प्रभुलाई धन्यवाद यो वचनको निम्ति। हामीले प्रभु येशूलाई जसरी ग्रहण गर्यौँ त्यसरी नै उहाँमा जीवन बिताउँ, जस्तो सुकै परिस्थिति किन नआओस्, तर हामी धन्यवाद दिन प्रशस्त हौँ र जुन शिक्षा हामीलाई दिएको छ त्यसैमा जरा गाडिएर त्यसैमा निर्माण हुँदै र विश्वासमा दरिलो हामी हुन सकौँ, जस्तो सुकै परिस्थिति हाम्रो जीवनमा किन नआओस्। आजको वचनको शीर्षक छ प्रश्नहरू। पाँचवटा प्रश्नहरूद्वारा आज हामी वचनलाई हेर्नेछौँ। पहिलो प्रश्न, के हाम्रो स्वभाव येशू प्रभुको जस्तो छ? फिलिप्पी 2:5-8 मा यस्तो लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन र आफैलाई रित्ताइकन कमारोको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। परमेश्वरलाई धन्यवाद होस्। यो पद जुन हामीले पढेका छौँ यसमा प्रभु येशू ख्रीष्टको स्वभाव स्पष्ट झल्किन्छ। उहाँ नम्र हुनुहुन्थ्यो भन्ने कुरालाई यहाँ हामी देख्न सक्छौँ, किनकि सुरुमै लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्टमा थियो। अन्त ख्रीष्टमा कस्तो मन थियो भनेर तलका पदहरूले दिइरहेको छ। त्यसैले आज हाम्रो मन कस्तो छ? हामीमा त्यो नम्रता छ कि हामी अहङ्कारीले भरिएका छौँ? हामीभित्र अहङ्कार लुकेको छ। यदि त्यो नम्रता छ भने हामीले आफैलाई येशू ख्रीष्टसँगै क्रुसमा टाँगिनुपर्छ। पावलले भने जस्तै म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु उनले भनेका छन्। त्यसैले आज हाम्रो इच्छा होइन, आज हाम्रो योजना होइन, तर उहाँको इच्छा र योजना पुरा हुनुपर्छ हाम्रो जीवनमा। आज हाम्रो इच्छा धेरै होला, मनभित्र धेरै कुराहरू होलान् हाम्रा, तर ती सबै कुराहरू जो फाइदाजनकका छैनन्, जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई पर राख्छ भने ती कुरा हामीले क्रुसमा टाँग्नुपर्छ। किनभने येशू प्रभु आफूलाई कमाराको रूप धारण गरेर परमेश्वर भएर पनि उहाँ सबैको निम्ति, तपाईँ र मेरो निम्ति उहाँ आफूलाई रित्ताइकन मनुष्य भएर जन्मनुभयो र आफैलाई मृत्यु समय होच्याउनु भयो भनेर लेखेको छ। त्यसैले आज हामीभित्र लुकेको अहङ्कारलाई हटाउँ, हामी नम्र बनौँ। यो समय अत्यास लाग्दो समय, परिवारमा सँगै बसिरहेका छौँ, कतिचोटि हाम्रो विभिन्न कुरामा अहङ्कारले गर्दाखेरि वैमनस्यता होला, बेमिलाप होला, तर हाम्रो मन येशू ख्रीष्टको जस्तै हुनुपर्छ। हामीले तुरुन्तै क्षमा मागेर मिलापमा जिउनु जरुरी छ। मत्ती 5:3 भन्छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। हामी दीन हुनुपर्छ, हामी नम्र हुनुपर्छ। हामीले भनेका सुनेका छौँ, देखेका पनि छौँ, फलेको हाँगा जहिले पनि नुहेर रहेको हुन्छ। अनि त्यो फलेको हाँगाहरूमा जहाँ फलहरू लटरम्म फलेका हुन्छन् त्यहाँ धेरैजना झटारो हान्छन्, ढुङ्गाहरू हान्छन् त्यो फल झार्नको लागि। त्यसरी नै हामीभित्र पवित्र आत्माको फलहरू छ। वास्तवमा हामी पवित्र आत्माको फलले लटरम्म फलेका छौँ भने हामीलाई धेरै कुराहरू, परिस्थितिहरूले, आर्थिक कुराहरूले, पारिवारिक कुराहरूले, विभिन्न समस्याहरूले हामीलाई झटारो हान्दछ, तर हामी सहनु पर्दछ। किनभने त्यो स्थिर बसेको कारणले गर्दाखेरि, त्यो स्थिरताको कारणले गर्दाखेरि परमेश्वरले अझ बढी हामीलाई आशिष दिनुहुनेछ। त्यसैले कसैले हामीलाई घृणा गर्यो, कसैले हामीलाई केही नराम्रो कुराहरू भन्यो भने हामी सहनुपर्छ, किनभने फलेको हाँगामा नै झटारो मानिसहरूले हान्दछन् प्रियजनहरू। त्यसैले हामीभित्र भएको वैमनस्यता, अहङ्कार, रिस, आवेग, ती सबैलाई यो समय हटाउनु पर्दछ। केवल हामी नम्र हुनुपर्दछ, हामी आफैलाई नम्र बनाउनु पर्दछ। ख्रीष्ट येशूको मन जस्तै आज तपाईँ र मेरो मन हुनु जरुरी छ।
वचन सुन्छौँ मात्रै कि पालना पनि गर्छौँ? दोस्रो प्रश्न। याकुब 1:22 यस्तो लेखिएको छ, तर वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफैलाई धोका नदियो। जुन वचन हामी सुन्छौँ, जुन वचनलाई हामी पढ्दछौँ, अध्ययन गर्दछौँ, त्यो वचनले भनेअनुसार हामीले आज पालना गर्न जरुरी छ। बाइबलमा एउटा घटना पाउँछौँ पत्रुसको। लुका 5 अध्यायमा हेऱ्यो भने त्यो देख्न पाइन्छ। त्यहाँ एउटा घटना छ। प्रभु येशू भिडलाई शिक्षा दिएपछि पत्रुसको छेउमा जानुहुन्छ र उहाँले भन्नुहुन्छ, पत्रुस, तिम्रो जाल माछा पक्रनलाई गहिरोतिर हान। अनि पत्रुसले के भन्छ भने, उसले रातभरि मिहिनेत गरेर पनि केही फेला पारेको हुँदैन माछा। अनि उसले के भन्छ भने, ए गुरुज्यू, रातभरि मिहिनेत गरेर पनि केही फेला पारेनौँ हामीले। यसको अर्थ चाहिँ मलाई थाहा छ कहाँनिर जाल हाल्नुपर्छ। ऊभित्रको एउटा अहङ्कार उसलाई थाहा थियो। ऊ आफै चाहिँ एउटा माझी भएको कारणले गर्दाखेरि ऊ जाल हाल्नु सिपालु थियो। उसको जहिले पनि काम त्यही हुन्थ्यो, उसको त्यो व्यवसाय थियो। तर अन्तिममा उसले आफ्नो अहङ्कारलाई त्यागेर प्रभु येशूको वचनलाई सुनेर उसले पालन गर्न चाहन्छ। उसले के भन्छ भने, तापनि तपाईँको वचन अनुसार म जाल हाल्नेछु। जब उसले त्यो जाल हान्छ गहिरोतिर, जबकि उसले कयौँचोटि त्यहाँ जाल हान्यो होला रातभरि, तर केही पारेको थिएन। तर त्यहाँनिर अचम्म भयो, एक थुप्रो माछा पर्यो। त्यति मात्रै होइन, उसले डुङ्गाभरि माछा मारेर राख्यो, साझेदारीलाई पनि बोलायो र दुइटै डुङ्गा चाहिँ त्यो माछाले गर्दाखेरि डुब्न लाग्यो भनेर लेखेको छ। जब हामी प्रभु येशू ख्रीष्टको वचनलाई सुनेर पालना गर्छौँ, आफूलाई धोका दिँदैनौँ, तब हाम्रो जीवनमा आश्चर्य कर्म हुन्छ। प्रियजनहरू, त्यो आश्चर्य कर्म पत्रुसको जीवनमा झैँ हाम्रो जीवनमा पनि देख्न चाहन्छौँ भने प्रभुको वचनलाई जस्ताको तस्तै पालन गरौँ। या सुनेर मात्र नबसौँ, पढेर मात्र नबसौँ, तर त्यसलाई जीवनमा प्रयोग गरौँ, त्यसलाई काम गर्न दिउँ। यूहन्ना 8:31 र 32 यस्तो लेखेको छ, येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो। तब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। धेरै यहूदीहरूले चाहिँ विश्वास गरे अनि उहाँले तिनीहरूलाई भन्नुहुन्छ, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो। के साँच्चै उहाँको वचन हामीले सुनेर पालन गरेका छौँ? उहाँको वचनमा हामी रहेका छौँ? येशू ख्रीष्टको चेला हुनलाई उहाँको वचन सुनेर उहाँको वचनमा रहेर पालना गर्न जरुरी छ। अनि मात्रै हामी उहाँको चेला हुन सक्छौँ। नत्र भने हामी नामधारी इसाई मात्रै बन्नेछौँ र हामीलाई सानो कुराले पनि दुख्छ र सानो चिन्ताले पनि हामीलाई प्रभु येशू ख्रीष्टदेखि अलग बनाउँदछ अनि सानो सानो कुराले हामीलाई प्रभु येशू ख्रीष्टको उपस्थितिदेखि टाढा लान्छ। तसर्थ आज हामीले आफै आफूलाई जाँच्नु जरुरी छ। हामी छिट्टै रिसाउने, सानो सानो कुरामा विवाद गर्ने, यी कुराहरूले चाहिँ कहिले पनि उहाँको चेला बनाउन सक्दैन। उहाँको वचन पालन गर्ने व्यक्तिहरूले ती काम गर्दैनन्। त्यसैले हामी वचन सुन्छौँ मात्रै कि पालना पनि गर्छौँ? जब हामी वचनलाई सुन्छौँ, पालना गर्छौँ अनि सत्यलाई थाहा पाउँछौँ, अनि त्यो सत्यले चाहिँ स्वतन्त्रता हामीलाई बनाउँदछ। किनभने येशू ख्रीष्टको वचन सत्य छ। उहाँको वचनले हामीलाई स्वतन्त्र बनाउँदछ। आज सानो सानो कुराहरू हामी बाँधिएको हौँला, सानो सानो मनस्थितिमा हामी बाँधिएका होलाौँ। जब हामी वचनलाई पालन गर्नेछौँ, ती कुराहरूबाट हामी स्वतन्त्र हुनेछौँ, छुटकारा पाउनेछौँ। आज हामीलाई धेरै कुराले बाँधेको होला, जुन चाहिँ सानो सानो कुराहरू, जस्तै हेर्ने कुराहरू, बोल्ने कुराहरू, खाने कुराहरू। तर जब हामी उहाँको वचनलाई पालना गर्नेछौँ, यो कुरा हामी थाहा पाउनेछौँ कि सत्य के हो। अनि सत्य चाहिँ त्यही हो जो येशू ख्रीष्टको महिमा हुने काम गर्छ, येशू ख्रीष्टलाई मनपर्ने कुरा बोल्छ। तसर्थ यो सत्य प्रभु येशू ख्रीष्टको वचनमा छ र उहाँको वचनलाई हामी पालन गर्नु जरुरी छ। 3 नम्बरमा, के हामीभित्र प्रेम छ? एफिसी 1:4 भन्छ, परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम सिद्ध भएको हुन्छ। प्रभुलाई धन्यवाद। परमेश्वरलाई कसैले देखेको छैन। जब हामी बाइबललाई अध्ययन गर्छौँ, बाइबलको वचनलाई पढ्दछौँ, तर परमेश्वरलाई हामी त्यहाँनिर देख्दछौँ। वचनमा परमेश्वरलाई हामी भेट्दछौँ। यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम सिद्ध भएको हुन्छ त्यो कुरामा। जब हामीले एकले अर्कालाई प्रेम गर्छौँ, एकले अर्काको कुरा काट्दैनौँ, एकले अर्काको खुट्टा तान्दैनौँ, एकले अर्कोलाई हामी सपोर्ट गर्छौँ, मद्दत गर्छौँ। हामी घचेट्ने काम होइन, तर डोर्याउने काम र तान्ने काम गर्छौँ भने त्यो प्रेम हो। किनभने घृणाले जहिले पनि ठेल्ने काम गर्छ, हुत्याउने काम गर्छ, तर प्रेमले डोर्याउने काम गर्छ र तान्ने काम गर्छ। किनभने जहिले पनि आपतमा परेकाहरूलाई उसले आफूसँगै तानेर माथि लान चाहन्छ। यदि हामीले देखिने भाइ बहिनीलाई प्रेम गर्दैनौँ भने नदेखिने परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौँ? बाइबलले यो कुरा बताउँछ। तसर्थ हामी जहाँ बस्छौँ, जुन समाजमा बस्छौँ, जुन परिवारमा बस्छौँ, जुन मण्डलीमा जान्छौँ, त्यहाँ भएका सम्पूर्ण सदस्यलाई हामीले प्रेम गर्न जरुरी छ। पहिलो कोरिन्थी 13:1-7 यस्तो लेखेको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरा शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हटी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन र ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुरामा पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको परिभाषा यहाँ बाइबलमा स्पष्ट लेखेको छ। यदि मैले स्वर्गदूतको भाषामा बोले पनि, मिठो मिठो बोले तापनि, मैले अन्य भाषामा बोले तापनि, यदि ममा प्रेम छैन भने म चाहिँ हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। भनेको अरूलाई चाहिँ मैले डिस्टर्ब गर्नेछु त्यो कुराले, मसँग प्रेम छैन भने। अरूलाई चाहिँ झर्को बनाउनेछु यदि ममा प्रेम छैन भने। अगमबाणी बोल्ने शक्ति होला, सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला, पहाड हटाउन सक्ने विश्वास पनि होला ममा, तर ममा प्रेम छैन भने म केही पनि होइन। यो वचनले यही भन्छ। अनि प्रेमको परिभाषा यहाँनिर हामी हेर्न सक्छौँ। प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, सहन सक्ने क्षमता उसमा हुन्छ। अनि अरूको दुःखलाई ऊ हेरेर बस्दैन, तर आफूले सक्ने जति उसले सहायता गर्छ, दयालु हुन्छ, डाहा गर्दैन, कसैको पनि डाहा गर्दैन, न सेखी गर्छ, अहङ्कार ऊभित्र एक रति पनि हुँदैन र हटी हुँदैन, जिद्दीपन हुँदैन उसमा, झर्को मान्दैन अनि खराबीको हिसाब राख्दैन। फलानाले यसो गर्यो, मलाई फलानाले यो दिन यस्तो चित्त दुखायो, अथवा मलाई फलानाले यो दिन मलाई धोका दियो, यो कुरा उसले राख्दैन, खराबीको हिसाबै राख्दैन। तर अर्को कुरो खराबीमा प्रसन्न पनि हुँदैन, जो चाहिँ परमेश्वरको विरुद्धमा जाने काम गरिरहेछ, जसले चाहिँ आत्मा मार्ने कामहरू गर्न सघाइरहेको छ, त्यसमा ऊ कहिले पनि प्रसन्न हुँदैन, तर ठिक कुरामा जहिले पनि रमाउँछ। प्रेमको परिभाषा, प्रेमले सबै कुरा सहन्छ, सबै कुरा पत्यार गर्छ र सबै कुरामा आशा राख्छ। आज हामी निराश हुनुपर्ने जरुरत छैन। यदि परमेश्वरको प्रेम हामीमा छ भने हामी त्यो आशा छ हामीमा, भोलिको दिनमा परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। हामी निराशा भएर चाहिँ आत्तिहाल्नु पर्ने, सानो सानो कुरामा हामी रिसाउनु पर्ने, अहिले स्थिति त्यस्तै छ। कति पटक अहिले परिवारमा आर्थिक कुराको तनावले वैमनस्यता भएको होला, झगडा भएको होला। किनभने परिवारमा हरेक कुरा सिद्धिन सक्छ, खानेकुराहरू सिद्धिन सक्छ, तेल, चामल, ग्यास, अनि त्यो चाहियो भनेर जब कुरा हुन्छ त्यसप्रति रिसाइहाल्ने, आत्तिहाल्ने, कराइहाल्ने बानी पनि होला। तर प्रेमले सबै कुरा सहन्छ, आशा राख्दछ र सबै कुरामा स्थिर रहन्छ। त्यसैले हामीले यो प्रेमको परिभाषालाई जान्यौँ भने परिवारमा कहिले पनि वैमनस्यता हुँदैन, बेमिलाप हुँदैन। सबैलाई ठिक ठाउँमा राखेर हामीले कुरा गर्न सक्नेछौँ। सबैलाई आशामा, प्रेममा, परमेश्वरतर्फ हामी डोराउन सक्नेछौँ। गलाती 5:22-23 यस्तो लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। यहाँ सुरुमै पवित्र आत्मा फल चाहिँ प्रेम छ। यदि हामी प्रार्थना गरिरहन्छौँ, उपवास प्रार्थना नै बसिरहेका छौँ होला, तर हामीभित्र पवित्र आत्माको फल प्रेम छैन भने त्यो सबै व्यर्थ हुनेछ। प्रियजनहरू, प्रेम अत्यन्त आवश्यक कुरा हो।
प्रेम अत्यन्तै महत्त्वपूर्ण कुरा बाइबलले बताएको छ। जब प्रेम हामीभित्र रहन्छ, त्यो प्रेममा धेरैलाई येशू ख्रीष्टमा हामी जित्न सक्नेछौँ। अनि यो समय अझ प्रेम गर्ने समय हो। यो समय दुःखमा परेकाहरूको लागि सहायता गर्ने समय हो। यो समय अन्तर्विन्ती प्रार्थना गरेर प्रेम गर्ने समय हो। यो समय हामीले सक्ने जति भोका नाङ्गाहरूलाई दिएर प्रेम गर्ने समय हो। प्रेमले दिने काम गर्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यूहन्ना 3:16 परमेश्वरले भनेर होइन, उहाँले दिएर प्रेम गर्नुभयो। एकमात्र पुत्र येशू ख्रीष्ट हाम्रो निम्ति, हाम्रो पापको निम्ति उहाँले दिनुभयो। यो प्रेमको महत्त्वपूर्ण उदाहरण हो। हामीसँग छ तर हामी सहायता गर्दैनौँ भने त्यो चाहिँ प्रेम होइन। तसर्थ हामी आफैले आफैलाई हेरौँ, ममा प्रेम छ कि छैन। प्रेमले चाहिँ अघि हामीले हेरिसक्यौँ, पहिलो कोरिन्थी 13:1-7 प्रेमको परिभाषा त्यहाँ लेखिएको छ। यदि त्यो कुरा छ भने हामीमा प्रेम छ, होइन त्यो कुरा छैन भने चाहिँ हामीमा प्रेम छैन। अर्को प्रश्न 4 नम्बरमा, के हामी शैतानको युक्तिहरूमा स्थिर छौँ? किनकि शैतानले आज हेर्ने कुरामा धेरै जालहरू फिजाएको छ हाम्रो निम्ति। त्यो जालोमा पार्नको लागि, सिकारीले जालोमा पार्नको लागि विभिन्न चामलहरू अनि चराचुरुङ्गीलाई या जनावरलाई मनपर्ने कुराहरू उसले चाहिँ छरेको हुन्छ अनि त्यहाँ चाहिँ जाल बिछाएको हुन्छ। चारोको लोभले त्यो जालमा तिनीहरू पर्छन् र सिकारीले त्यसलाई लैजान्छ। अनि त्यसरी नै आज तपाईँ र मलाई पनि शैतानले धेरै कुराहरू हाम्रो निम्ति छरेको छ, धेरै चारोहरू हाम्रो निम्ति छरेको छ, लोभ्याउने कुराहरू हामीलाई छरेको छ। अनि त्यहाँ हामी जान्छौँ भने हामी उसको जालोमा पर्नेछौँ, हाम्रो आत्मिक मृत्यु हुनेछ त्यसपछि। अनि झगडा ल्याएर, अनि परिवारको बिचमा फुट ल्याएर, मित्रताको बिचमा अविश्वासको कुराहरू ल्याएर, रिस, आवेग, लोभ, त्रास, डर, यी सबै कुराहरू त्यसले हाम्रो निम्ति बिछाएको छ। जब हामी त्यहाँ लोभले त्यहाँ गएर पर्छौँ भने अनि आज हाम्रो आत्मिक मृत्यु हुनेछ। प्रियजनहरू, याकुब 1:12-15 के लेखेको छ म पढ्न चाहन्छु। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँदछ। तसर्थ प्रियजनहरू, त्यो मानिस आशिषित हो जो आपद विपदमा स्थिर रहन्छ। अनि अहिलेको परिस्थिति मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, अहिलेको परिस्थिति तपाईँहरू स्वयंलाई पनि थाहा छ। अहिलेको परिस्थिति अवश्य नै अनुकूल छैन, प्रतिकूल छ। आज मानव जातिको लागि गाह्रो अवस्था छ। हरेक परिस्थितिमा हामीलाई गाह्रो भएको छ। तथापि हामी यस्तो आपद विपदमा स्थिर रहनु नै परमेश्वरको प्रेममा रहनु या शैतानको युक्तिमा नपर्नु हो। किनकि हामी जाँचको सामना गरिसकेपछि जीवनको मुकुट पाउने हामी व्यक्तिहरू हौँ। प्रियजनहरू, तपाईँलाई थाहा छ, विश्व सुन्दर विश्व सुन्दरीहरू उनीहरू एउटा मुकुटको लागि, एउटा क्राउनको लागि कति मेहनत गर्छन्। जब उनीहरूले त्यो मुकुट पाउँछन्, जितेर पहिलो भएर, उनीहरूको खुसीको त्यो सीमै हुँदैन, उनीहरू खुसीले रुन्छन् भने आज त्यो त विनाश हुने मुकुट हो। आज अविनाशी मुकुट तपाईँ र मैले पाउँदैछौँ, जीवनको मुकुट। प्रियजनहरू, त्यो पाउनको लागि पनि हामी त्यो जाँचको सामना गर्न जरुरी छ, अर्थात् हरेक परिस्थितिमा हामी चाहिँ स्थिर रहन जरुरी छ। यो आपद विपदले कहिले पनि हामी परिवारमा बेमेल या झैझगडा नल्याओस्, तर त्यसले चाहिँ परमेश्वरको प्रेमलाई बुझोस् र झन् परमेश्वरको नजिक भएर जाओस्। परीक्षामा पर्नेले यसो नभनोस् कि मेरो परीक्षा परमेश्वर गर्नुभएको हो भनेर, किनभने परमेश्वरले कहिले पनि परीक्षा गर्नुहुन्न प्रियजनहरू। किनकि कुनै खराबी कुराबाट परमेश्वरको परीक्षा हुनै सक्दैन, बाइबलले भन्छ। उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न प्रियजनहरू। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। लोभ, हेर्ने लोभ, बोल्ने लोभ, अभिमानी हुने लोभ, यी सबै सेकी पाउनु पर्ने लोभ, यी सबै लोभले चाहिँ हामी लोभिएर चाहिँ हामी परीक्षामा पर्छौँ।
खराब इच्छाद्वारा हामी चाहिँ लोभेर परीक्षामा पर्छौँ, जसको कारणले गर्दाखेरि हामी पछि पापमा पर्छौँ र त्यो पापले चाहिँ मृत्यु लिएर आउँछ प्रियजनहरू। किनकि हामी जीवन पाएका व्यक्तिहरू हौँ, फेरि पनि हामी त्यो दलदलमा हामी जान चाहँदैनौँ, जुन दलदलमा फेरि पनि अन्धकारको शक्तिले हामीलाई लान चाहन्छ, धकेल्न चाहन्छ। त्यसैले उसले लोभ्याउने कुरा धेरै उसले उत्पादन गर्दैछ हाम्रो लागि आज। त्यसैले हामीले होसियारपूर्वक त्यो कुरालाई बुझ्न जरुरी छ, त्यो परीक्षाको सामना गर्नु जरुरी छ। प्रभु येशू ख्रीष्ट स्वयंलाई पनि शैतानले परीक्षा गर्न आएको घटना मत्ती 4 अध्यायमा हामी पाउँछौँ, तर उहाँले परमेश्वरको वचनैद्वारा त्यसलाई धपाउनु भयो। अनि आज तपाईँ र मैले पनि परमेश्वरको वचनैद्वारा त्यसलाई धपाउनुपर्छ। येशू ख्रीष्टलाई पनि उसले लोभ्याउने कुराहरू धेरै लिएर आयो, तर उहाँले वचनद्वारा धपाउनु भयो। आज तपाईँ र मलाई पनि लोभ्याउनले उसले धेरै कुरा ल्याउँछ, लोभ देखाउनलाई धेरै कुराहरू उसले देखाउँछ, ल्याउँछ, गराउन खोज्छ, तर त्यो खराब कुरादेखि हामी सधैँ अलग गराउन जरुरी छ प्रियजनहरू। एफिसी 6:10-13 पावलले यसो भन्छन्, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। उहाँको शक्ति र उहाँको सामर्थ्यमा चाहिँ बलवान हुनु जरुरी छ। दुष्ट शैतानसँग वा अन्धकारको शक्तिसँग लड्नका लागि हाम्रो बल, हाम्रो बुद्धिले केही पनि हुनेवाला छैन, तर परमेश्वरको शक्ति र उहाँको सामर्थ्यले मात्र हामीलाई बलवान बनाउँछ। हामी शारीरिक होइन, आत्मिक बलियो हुन जरुरी छ प्रियजनहरू। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। परमेश्वरको हात हतियार के हो? एफिसी 6:14 तल पढ्दै जानुभयो भने ती कुरा पाउन सक्नुहुन्छ। त्यो घरमा तपाईँले पढ्नुहोस् भए, अध्ययन गर्नुहोस् त्यसलाई कि त्यो हात हतियार के होला, कस्तो खालको हात हतियार होला। त्यो हात हतियारको बारेमा राम्रोसँग पढ्नु होला, अध्ययन गर्नु होला। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन कहिले पनि। हामी चाहिँ मानिसको विरुद्धमा लडाइँ गर्दैनौँ प्रियजनहरू। हाम्रो लडाइँ चाहिँ वास्तवमा प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्ट आत्मिक सेनाहरूको विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ, यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। परमेश्वरलाई धन्यवाद होस्। दिन खराब छ, समय खराब छ। यो खराब दिनलाई सामना गर्नका लागि हामीसँग ती परमेश्वरले दिनुभएको हात हतियार चाहिएको छ। अनि प्रभुमा हामी बलवान हुन आवश्यक छ। त्यसर्थ उहाँको नजदिक, सदैव नजदिक भएर हामी रहन पर्दछ। हामी नजिक भएर मात्रै आत्मिक बलवान हुन सक्छौँ प्रियजनहरू। अर्को प्रश्न नम्बर 5, के साँच्चै हामी येशूमाथि विश्वास गर्छौँ? यो अलि अनौठो लाग्यो होला प्रश्न। हो, म विश्वास गर्छु भन्नुहुन्छ हामी सबैजनाले। हामी सबै प्रत्येक इसाईले हामी भन्छौँ हामी विश्वास गर्छौँ। विश्वास गर्छौँ भने यी कुराहरू हामीमा हुनुपर्ने हो। याकुब 2:14-17 यस्तो लेखेको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र तिमीहरू मध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। यो पदले भने जस्तो हामीले गरेका छौँ त? यो वचनले भने जस्तो हामीले जीवनमा उतारेका छौँ, प्रयोगमा ल्याएका छौँ? यदि ल्याएका छौँ भने हामी साँच्चीकै उहाँलाई विश्वास गर्छौँ, तर यी कामहरू हामीले गरेका छैनौँ भने उहाँमाथि हामीले विश्वास गरेका छैनौँ। प्रियजनहरू, स्पष्ट लेखेको छ, विश्वास चाहिँ काममा परिणत हुनुपर्दछ। यदि त्यो काममा परिणत हुँदैन भने त्यो विश्वास चाहिँ मृत विश्वास हो। सानो उदाहरण भन्छु तपाईँलाई। मानौँ उदाहरणको लागि तपाईँ घरमा बिरालो मर्यो, अनि त्यो बिरालोलाई लिएर तपाईँ झोलामा लिएर हिँडिराख्नुहुन्छ भने, होइन, हिँडिरहनुहुन्छ, तपाईँ महिनौ दिन हिँडिसक्नुभयो भने त्यो बिरालो अब गनाउन थाल्छ। अनि तपाईँको छेउमा कोही पनि आउन चाहँदैन र सक्दैन पनि, किनकि त्यसको सिनो भइसकेको हुन्छ, त्यसले नराम्रो दुर्गन्ध फालिरहेको हुन्छ। तपाईँको छेउछाउ कोही पनि आउँदैन, किनकि तपाईँसँग मरेको बिरालो छ, त्यो धेरै दिनदेखि मरेको छ, सिनो भइसकेको छ, दुर्गन्धित भइसकेको छ। अब तपाईँ जहाँ जानुहुन्छ त्यहाँ दुर्गन्ध मात्रै फैलाउनुहुन्छ। त्यसै गरी हामी विश्वासी हौँ भन्छौँ, तर हाम्रो विश्वास अनुसारको काम भएको छैन भने चाहिँ हामीले चाहिँ मरेको विश्वासलाई लिएर हिँडिरहेका छौँ। धेरै महिनादेखि हामीले लिएर हिँडिरहेका हौँला, धेरै समय भइसक्यो होला। अब तपाईँ जहाँ जानुहुन्छ मानिसहरू तपाईँदेखि टाढा टाढा भाग्नेछन्, किनकि दुर्गन्धित भइसकेको छ हाम्रो आत्मा। तपाईँको नजिक कोही पनि आउन चाहँदैन।
तसर्थ आज नै तपाईँले पत्ता लगाउनुहोस्, मसँग कति साथीहरू छन्, मसँग मेरा इसाई साथीहरू कति छन्, प्रभुका जनहरू मसँग कति छन्, प्रभुका जनहरू कति मसँग मिलेर बसेका छन्, आफै थाहा पाउनुहोस्। कतिचोटि चाहिँ हामीले अरूलाई भन्छौँ, त्यो मान्छे मसँग बोल्दैन, त्यो मान्छे मेरो नजिक आउँदैन। किन आउँदैन, किन भेट्दैन त? सायद विश्वास अनुसार काम नगरेर हो कि हाम्रो आत्मा दुर्गन्धित भएको छ कि? तसर्थ आज नै हामीले त्यो कुरा पत्ता लगाउनु पर्दछ र जुन विश्वास हामीसँग छ त्यसलाई काममा हामीले ल्याउन जरुरी छ। विश्वासलाई काममा कसरी ल्याउने भन्ने कुरा यहाँनिर स्पष्ट लेखेको छ। यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ, तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ र त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? हेर्नुहोस् त, तपाईँको छिमेकी, मण्डलीका मानिसहरू, समाजका मानिसहरू आज यो अवस्थामा उनीहरूलाई नितान्त रूपमा खानेकुराहरू नहोला, घरमा कति कुराहरू आवश्यक परिरहेको होला, हामीसँग छ तर हामी दिँदैनौँ। तर हामी के भन्छौँ भने प्रार्थना गर्छौँ तपाईँको लागि। हामीसँग छ तर अझै भन्छौँ हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ हामी। अब यो बेला चाहिँ तपाईँले दिने समय हो। प्रभुले तपाईँलाई जुटाउनुहुन्छ भन्नुको सट्टा पर्याप्त मात्रामा छ भने तपाईँले दिने समय हो, अब सहायता गर्ने समय हो। न्यानो गरी बस, शान्तिसँग जाऊ, पेटभरि खाऊ मात्रै भन्छौँ तर हामीसँग भएका कुराहरू दिँदैनौँ। हामीसँग दिने कुराहरू धेरै हुनसक्छ, जो हामीसँग धेरै छन् भने यो बाँड्ने समय हो प्रियजनहरू। अब हामीले दिने समय आएको छ। यदि हामी दिन्छौँ भने हामी दोब्बर आशिष पाउँछौँ। यो चाहिँ खास कटनीको सिद्धान्त हो। हामी जे रोप्छौँ त्यही फलाउँछौँ। हामी जति रोप्छौँ त्यसको दोब्बर हामी पाउनेछौँ। तपाईँलाई थाहा छ, एउटा किसानले एउटा मात्रै उसले त्यो मकैको बिउलाई उसले छर्छ, तर त्यो एउटा बिउबाट जब त्यो मकै उम्रेर आउँछ, त्यो एउटा बोटमा कमसेकम एउटा घोगा हुन्छ, दुईटा हुन्छ, तिनवटा हुन्छ, त्योभन्दा बढी पनि हुनसक्छ। थाहा छ तपाईँलाई, एउटा मात्रै घोगा आयो भने त्यो एउटा घोगामा एउटाको सट्टा कतिवटा दाना हुन्छ, कति धेरै दानाहरू हुन्छ। यो सिद्धान्त हो, कटनीको सिद्धान्त हो प्रियजनहरू। त्यसैले तपाईँले आज रोप्नुभयो भने ती जो असहाय छन्, जसलाई खाँचो परेको छ, जसलाई चाहिँ आवश्यक परिरहेछ, ती व्यक्तिहरूलाई हामीसँग भएका कुराहरू हामीसँग पर्याप्त मात्रामा छ या हामीसँग दिन सक्ने क्षमता छ भने हामी दिन्छौँ भने परमेश्वरले हामीलाई अझै धेरै दिनुहुनेछ। परमेश्वरले अझै दोब्बर आशिष दिनुहुनेछ हाम्रो जीवनमा। मत्ती 25:40 के लेखेको छ भने, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई गर्यौ। प्रभुले भन्नुहुँदैछ वचनमा कि हामी ती व्यक्तिहरू जो असहाय छन्, जसलाई एकदम नितान्त आवश्यक परेको छ अहिलेको यो समयमा, यदि उहाँलाई हामीले सहायता गर्छौँ भने, हामीसँग भएका कुराहरूले हामी सहायता गर्छौँ भने त्यो सहायता प्रभुले भन्नुहुँदैछ यहाँनिर मलाई गर्यो। तसर्थ प्रियजनहरू, यो समय हामीले मुठी खोलेर आफूसँग भएको कुराहरूले दिन सक्ने क्षमता हुनेहरूले मुठी खोलौँ र त्यो अप्ठ्यारोमा परेका ती व्यक्तिहरूलाई हामी सहायता गरौँ। के साँच्चै हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ? यदि विश्वास गर्छौँ भने यो कदम हामी आज नै चाल्नेछौँ। आज हामीले पाँचवटा प्रश्नहरूद्वारा वचनलाई हेऱ्यौँ। ती पाँचवटा प्रश्नहरू एकचोटि ऐनामा उभिनुहोस्। जुन प्रश्नहरूको बारेमा हामीले यहाँनिर छलफल गऱ्यौँ, त्यो प्रश्नहरू एउटा कपीमा लेख्नुहोस्। पाँचवटा प्रश्न लेख्नुहोस् र ऐनाको अगाडि टाँस्नुहोस् र ती प्रश्नहरू सोध्नुहोस्। के मेरो स्वभाव येशू प्रभुको जस्तो छ? सोध्नुहोस्। त्यसपछि अर्को प्रश्न सोध्नुहोस्, के म वचन सुन्ने मात्र हुँ कि पालन पनि गर्दैछु? आफैले आफूलाई सोध्नुहोस्। त्यो प्रश्नको उत्तर आफैसँग खोज्नुहोस्। त्यसपछि अर्को प्रश्न सोध्नुहोस्, के म भित्र प्रेम छ? प्रेम छ भने जुन कुराहरू प्रेमभित्र रहनुपर्ने छन् गुणहरू, त्यो मसँग छ? आफैले आफूलाई सोध्नुहोस्। अर्को प्रश्न सोध्नुहोस् त्यसपछि, के म शैतानको युक्तिहरूमा स्थिर छु? अनि अर्को प्रश्न सोध्नुहोस्, के साँच्चै म येशूलाई विश्वास गर्ने व्यक्ति हुँ? यी पाँचवटै प्रश्नहरू ऐनाको अगाडि लेखेर, टाँसेर, त्यो लेखेको प्रश्नलाई हेर्दै आफूभित्र त्यो उत्तरहरू खोज्नुहोस्। भेटाउनु भयो भने प्रभुले तपाईँलाई धेरै आशिष दियो, तर भेटाउनु भएन भने अब त्यो प्रश्नको उत्तरहरू भेटाउने कोसिस गर्नुहोस्। आजदेखि सुरु गर्नुहोस्। प्रभु येशू ख्रीष्टले हामी सबैलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।